अनि अर्को चाहिँ जस्तो तपाईँले फर्दर स्टडी गर्छु भन्दा पनि यति धेरै अप्ठ्याराहरू छन् नि त, पढाइको प्रेसर आफ्नो ठाउँमा छ, आफ्नो आइडेन्टिटीको कारणले गर्दाखेरि मैले एक्जाम दिन पाउँछु कि पाउँदिनँ भन्ने त्यो एउटा डर मनमा छुट्टै छ।
भर्ना लियो कलेजमा होइन, पढिरहेको थिएँ। असार श्रावणतिर रजिस्ट्रेसन फारम पनि खुलाएको थियो, रजिस्ट्रेसन फारम भरेँ, लियो, रजिस्ट्रेसन फारम गयो विश्वविद्यालयमा। पुस महिनामा प्रथम वर्षको परीक्षा थियो, सोमबार परीक्षा सुरु हुँदै थियो, शुक्रबार सबैजनाको प्रवेश पत्र एडमिट कार्ड आइसकेको थियो। अनि बेलुकातिर गएर जाँदाखेरि तिम्रो एडमिट कार्डै छैन भन्ने कुरा आयो। 12 बजे जाँच सुरु हुँदै थियो हिमालयन व्हाइट हाउस कलेजमा। 10 बजे फोन आयो, तपाईँको प्रवेश पत्र आयो ल भनेर।
ओ।
कस्तो भयो होला सोच्नु न, म त्यो 10 बजेसम्म कस्तो मनस्थितिमा थिएँ, 10 बजे मेरो मनस्थिति कस्तो भयो, मैले कसरी परीक्षा दिएँ होला। म I still remember त्यहाँ गएँ होइन, अब साथीहरू त अगाडिदेखि नै त्यहाँ भेला भइसकेको थियो, सबैले मलाई सोधिरहेको थियो तिम्रो के भयो, तिम्रो के भयो, because सामाजिक सञ्जालमा आइसकेको थियो, तिम्रो के भयो, सबैजना कन्सर्न थिए। मैले सायद कसैलाई पनि केही पनि भन्नै सकिनँ होला, म स्वयं स्वयं भित्र गएँ। त्यो एडमिट कार्ड मसँग अझै पनि छ होइन, फोटोकपीवाला एडमिट कार्ड, एक साइडमा मेरो अर्को फोटो टाँसेको छ अनि यसो छाप लगाइदिएको छ कि। त्यो एडमिट कार्ड हातमा बोक्दाखेरि मैले तितनामाको ट्विटरमा पनि पोस्ट गरेको थिएँ होइन, मेरो हात कामिरहेको थियो कि लाइक।
एउटा अनुभव चाहिँ कस्तो भने विधायकहरूसँग हामीले काम गर्दाखेरि अनि म्याडम एक पेज लेखेर दिनुहोस् न, हामी चाहिँ उसमा गएर पढ्छौँ, चाहिँ सांसद भवनमा गएर पढ्छौँ भन्नुभएको थियो कि कुनै बेलामा कुनै सांसदज्यूले। अनि मैले के भनेँ भने तपाईँले के बुझ्नुभयो आज दिनभरिको कार्यशाला गोष्ठीमा, त्यो बुझेको आधारमा बनाउनुहोस् एक पेज, अनि त्यो तपाईँले भन्न सक्नुहुन्छ आफ्नो व्यक्तिगत अनुभव, किनभने हामीले तपाईँलाई लेखेर दिने भने तपाईँले बुझ्नु पऱ्यो। अब हाम्रो विषयवस्तु लेखेर दिए त लेख्दासम्मको मात्र याद हुन्छ, तपाईँले व्यक्तिगत रूपमा बुझेको कुरा भनेको जिन्दगीभरको सिकाइ हो त्यो भनेको। त्यसरी बोलिदिनुहोस् भन्दाखेरि उहाँले बोल्नु भएन। जुन समुदायलाई प्रतिनिधित्व गरेर तपाईँ जुन पहिचानसहित जानुभएको छ त्यो पार्टीले सहजै स्वीकार गर्यो, तपाईँले त्यहाँ कतिको सङ्घर्ष गर्नु पऱ्यो त्यो पार्टीमा?
प्रगतिशील लोकतान्त्रिक पार्टीमा चाहिँ सहजै स्वीकार गर्यो भन्छु म चाहिँ है। किन भन्दाखेरि म प्रवेश गरेको भनेको अब हाम्रो जुन जेनजी आन्दोलन हो र जेनजी अलायन्स एउटा थियो छ, जेनजी अलायन्सको मार्फतबाट चाहिँ हामी जेनजीको एउटा समूह नै त्यसमा प्रवेश गरेका हौँ। फलाना यहाँ बाटो बनाइदिन्छु होइन, यहाँ यत्रो ठुलो टावर खडा गरिदिन्छु भन्या होइन। मैले के भने भने ल कतै बाटो बन्दैछ भने त्यो बाटोमा महिला सुरक्षित भएर हिँड्न सक्छन् कि सक्दैनन् त, त्यो बाटोमा अपाङ्गता भएको व्यक्तिहरू स्वावलम्बनपूर्ण हिँड्न सक्छन् कि सक्दैनन् र होइन।
जेन्डरको लेन्स एकदमै आवश्यक छ।
त्यस्तो विषय, सामाजिक न्यायको विषयवस्तुलाई चाहिँ एउटा जति पनि विकास निर्माणको कार्य हुन्छ र देश निर्माणकै कार्यको चाहिँ एउटा अभिन्न अङ्ग हो। मेरो एक्सपर्टिज त्यहाँबाट आउँछ होइन। सबैको पहिचान, सबैलाई सम्मान, सामाजिक न्यायको लागि मेरो उम्मेदवारी। सो मैले चाहिँ सामाजिक न्यायकै लागि वकालत गर्ने प्रभावकारी रूपमा।
रुक्साना यदि सांसद भयो भने तिनवटा कुरा चाहिँ के गरिहाल्नुहुन्छ क्विकली?
मैले त के पनि भनेको छु भने मौलिक हकमा नै एउटा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक व्यक्तिको हक भनेर एउटा छुट्टै धारा नै सृजना गरिदिउँ न होइन। त्यस्तो मात्रै होइन, आदिवासी जनजातिको लागि पनि त्यसो गर्न सकिएला। अहिले चाहिँ महिलाको हक छ, दलितको हक छ, त्यही हिसाबले एउटा छुट्टै धारा नै व्यवस्था गर्ने हो कि। अन्तिममा चाहिँ मैले फेरि भने, सबैको पहिचान, सबैलाई सम्मान, सामाजिक न्यायको मेरो अभियान। सामाजिक न्यायको लागि नै मैले उम्मेदवारी दिएको हुँदा यसपालिको निर्वाचनमा आँखा चिन्हमा मतदान गरी मलाई संसदसम्मको यात्रा तय गर्न सहयोग गर्न हुन सबैमा अनुरोध गर्दछु। धन्यवाद।